हेरौँ अनि इन्जोय गरौँ, त्यही हो।
होइन, कति कति यो अलिकति समाजले रुचाउँदैन कि जस्तो चाहिँ लाग्यो कि लागेन?
सत्य बोल्दा खरो सुनिन्छ, सत्य बोल्दा छाडा सुनिन्छ। यही कुरा पुरुषले भने भए सायद समाजमा समस्या हुँदैन थियो होला। तर हिंसाको कुरा, मसँग अनलाइन दुर्व्यवहार भएको कुराहरू, मेरो फोटोमा भएको कमेन्टलाई, मैले चाहेको चिजहरूलाई, जस्तै हामी महिलाहरू हाम्रो यौन इच्छाको बारेमा कुरै गर्दैनौँ नि त, होइन? पुरुषहरू त एटलिस्ट चिया गफमा बसेर त खुलेर कुरा गर्छन्, हामी महिलाहरूले गर्ने त पाउँदैनौँ नि त। अनि एक किसिमको हामीलाई जहिले पनि पछाडि भनौँ न ब्याकग्राउन्डमा बसेर कति चिज भोग्न परिरहेको हुन्छ नि त। त्यही भएर चाहिँ I think यो कुराहरू खुलेर गर्न थाल्यौँ भने सबै चिज सहज हुँदै जान्छ। आज भ्यू बढ्छ, आज न्युज बन्छ, पछि चाहिँ यो नर्मल कम्युनिकेसन हुन्छ। जस्तै कतिवटा विदेशी देशहरूमा अहिले पनि बच्चाहरूलाई टिफिन हाल्नु सट्टा पेरेन्ट्सहरूले चाहिँ बच्चाहरू सेफ होस् भनेर ब्यागमा कन्डम हालेर पठाउनुहुन्छ नि त, होइन? त्यो वातावरण बनाउने हो। मैले अश्लील बोलेको या छाडा बोलेको होइन, मैले सत्य बोलेको। अनि यो it's biology, शरीरको कुरा हो। सोच्ने मान्छेले कसरी सोच्ने त्यो उहाँहरूको विचार हो।
जस्तो हिंसाको कुरा पनि अघि छ्यास्स गर्नुभएको थियो होइन, कतै तपाईँ पनि यस्तो हिंसामा पर्नु भएको थियो कि भने जस्तो दर्शकले बुझ्न सक्नुहुन्छ, कहीँ कतै तपाईँ यस्तो हिंसामा पर्नु भएको थियो?
त्यही मलाई भएको मेरो अनलाइनमा मेरो इन्स्टाग्राममा मलाई अब्युज गरेको भएर चाहिँ मैले रिपोर्ट गर्नु परेको कुराको नै कुरा थियो क्या त्यो इन्टरभ्यू चाहिँ। डेफिनेटली को परेको हुँदैन। तपाईँलाई सोध्छु, तपाईँलाई बसमा चढेको बेलामा कसैले तपाईँको छातीमा या चाकमा चिमाटेको छ? छैन नि। तपाईँ कति भाग्यमानी। तर हामी महिलाहरू परेकै हुन्छौँ क्या। हामी 100मा 99 महिलालाई परेको हुन्छ, तर हामी भन्दैनौँ, किनभने हामीलाई सहने बानी सिकाएको छ नि त, बच्चैदेखि सहन पर्छ भनेर सिकाएको छ नि त।
भनेपछि महिलाहरूलाई धेरै सार्वजनिक यातायातमा दुर्व्यवहार हुन्छ, यो आइरहेकै कुरा हो।